So hello guys, welcome back to my another vlog. So guys, स्वागत छ तपाईँलाई आजको भ्लगमा। सो गाइज, हिजो तपाईँले हेर्नुभयो यहाँनिर हजुरआमाले त्यो बिउ खेलाउनु भइरहेको थियो होइन, अनि यति जति भइसकेको रहेछ, आधी बाँकी छ। अनि यो चाहिँ सायद हिजो यसमा रोप्नु भएन, हिजो अर्कै बारीमा रोप्नुभयो, त्यहाँनिर म गएन होइन। अब म आज पनि भन्न सक्दिनँ आज जान्छु भनेर, किनभने ठेगान हुँदैन, हल्का टाढै छ होइन। अनि हेर्नुहोस्, जहिले भ्याउँछ त्यहाँनिर त्यो दिन म देखाउँछु यहाँनिर। अनि एउटा कुरा हजुर तपाईँले यसो सोच्नु भइरहेको होला, यसको भ्लगको स्टार्टिङमा यो यहाँ हुन्छ, फेरि एन्डिङमा फेरि कहाँ पुग्छ भने है, I will explain you. त्यो मेरो अङ्कलको घर हो, एन्ड त्यो एन्डिङमा हिजो तपाईँले हेर्नुभयो त्यो चाहिँ मेरो घर हो। Then म चाहिँ यहाँनिर भाइहरूलाई पढाउन आउँछु, अङ्कलको छोरालाई। अनि बेलुका चाहिँ भाइहरू त्यहीँनिर हल्का मेरो घरको हल्का यता साइडमा एउटा इन्स्टिच्युट छ, त्यहीँनिर पनि मैले देखाएँ नि त्यो कम्प्युटर कोर्स सिक्ने इन्स्टिच्युट हो, त्यसमै भाइहरू पढ्छ। अनि त्यहीँनिर नजिक भएको कारणले एकचोटि यसो भेट्न आउँछ, त्यही भएर यो सब बिहान यो लोकेसन र बेलुका अर्को लोकेसन। ओके, अहिले गइरहेको छु भाइहरूलाई। भाइहरू 5:30 जति भइसकेको छ, तर भाइ अहिले ऊ बिउजेको छैन। आज मात्र ढिलो भएको है, सायद यति ढिलो चाहिँ उठ्दैन, 5 बजीसम्म उठिसकेको हुन्छ सबैजना। आज खै के हेरौँ अब। लड्डु ओ त्यहाँ रहेछ। उठ्नुभयो? आज किन ढिलो उठ्नु भएको? आज किन ढिलो उठ्नु भएको? हिजो खेतमा जानुभएको थियो? के भयो, किन ढिलो उठेको?
थिङ।
थिन? कहाँ छ थिन? ए, लेख्नु भनेको।
थिङ।
सो गाइज, अहिले भाइहरूलाई पढाइसकिसक्यो, पढाइसकेर पनि ड्रेस लगाएर पनि अब जाने बेला भएको थियो। अब खाना खाएको थियो र त्यही भएर गाडी छुट्यो। अब अङ्कलले जानुहुन्छ लिएर। अब यो चाहिँ यहाँ बसिरहेको कहाँ छ? खोइ छैन। लड्डु, अनमोल।
ल, आऊ खाँदैछु है म, आऊ खाँदैछु। मम्मी।
अहिले चाहिँ अब गाडी छुट्यो, खाना खाएको थिएन। अब अङ्कलले लानुहुन्छ बाइकमा। अब केही छैन, पढाइ छुट्दैन, एक्जाम छुट्दैन। एक्जाम 10 बजीदेखि हो, अहिले लगभग 9 बजिरहेको छ अहिले। अनि यिनीहरूको त्यो हिजोको इक्जाम पनि ठिकै गएको थियो, ठिकै गएको छ। मैले भनेको थिएँ नि भन्छु भनेर, ठिकै गएको छ। 80-90 जतिको सल्भ गराएको छ, ठिकै छ अहिलेसम्म। अब रिजल्ट आएपछि हेरौँ न कस्तो हुन्छ। मलाई बोलाएर चाहिँ क्या। छैन, मलाई बोलाएको अन्त अर्को गाडी गयो। सो गाइस, तपाईँलाई म अहिले मेरो अङ्कलको घरको छतमाथिको भ्यू देखाउँछु है। किन माथि आएको? जान, जा तल जा, ढिलो हुन्छ फेरि अङ्कललाई। अहिले फेरि गाडी छुट्यो, अहिले फेरि अङ्कललाई पनि लानु हुँदैन नि, थाहा पाउँछ। फेरि माथि आइसकेको थियो। अब गाडी छुट्यो त भ्लग बनाएको हेर्दा बित्तिकै माथि आइहाल्छ, दादा दादा भन्छ। तपाईँ चाहिँ अहिले यो हेर्नुहोस्। अनि यहाँनिरको भ्यू हेर्नुहोस् गाइस, यहाँनिर आँपको बगैँचा छ। पानी परेपछि एकदम यहाँ राम्रो हुन्छ कि यहाँनिर। अहिले आँपको बगैँचा छ, ठिक छ। यहाँनिर हेर्नुहोस्, पुरै पानी भरिसकेको छ यो पुरै एकदम। हजुर, एक्सपेरिमेन्ट गर्न थाल्छ। छाता लिएर तल झर्छु रे होइन, अनि मलाई त्यो रोक्छ कि रोक्दैन हावाले, त्यत्रो छाताले, त्यो बच्चाको छाताले रोक्छ र त्यो भइहाल्छ नि। अनि यहाँनिर हेर्नुहोस् गाइस, यहाँनिर चाहिँ मकैको बारी छ, एकदम राम्रो छ।
यहाँ पानी ट्याङ्की, यहाँ यो पानी ट्याङ्की यहीँ। सो गाइस भाइहरू गइसक्यो बोर्डिङ इक्जाम दिनको लागि, अङ्कलहरू लिएर जानु भइसक्यो। अनि म अहिले गइरहेको छु फेरि त्यहाँ त्यो घर। आज पनि फेरि हिजोको जस्तै पानी परिरहेको थियो, अहिले बल्ल रोक्यो पानी। हेर्नु मौसम फेरि दामी भएको छ। त्यही हेर्नुहोस् गाइस, पानी परिसकेपछिको मौसम। गाइस त्यो घरबाट यहाँनिर त आइसक्यो। अनि फेरि आज फेरि त्यही मौसम छ, आज पनि हिजोको जस्तै फेरि पानी परिरहेछ एकदम। हेर्नुहोस् गाइस फेरि अहिले यहाँ फेरि पानी परेर तल हल्का हल्का सफा त छ, तर मलाई लागे अनुसार आज पनि फेरि हिजोकै जस्तो मौसम हुन्छ कि क्या हो। हेरौँ अब के हुन्छ, हेर्दै जाउँ। अहिले त पानी परिरहेको छ, अब हेरौँ। हिजोको एउटा कुरा चाहिँ हिजोको मैले न्युज ल्याएको थियो, हिजो न्युज मैले भन्न सकिनँ होइन, हिजोको न्युज अहिले आज पढ्छु के के छ, यदि भयो भने इन्ट्रेस्टिङ भयो भने भन्छु, नत्र यदि मैले भनिनँ भने बुझ्नु होला इन्ट्रेस्टिङ थिएन। सो गाइस अहिले लगभग दिउँसोको 12-1 भइसक्यो, त्यही पनि अहिलेसम्म बाहिर पानी चाहिँ परिरहेको छ। हेर्नु चाहिँ अहिलेसम्म पानी चाहिँ खत्रै परिरहेको छ, पानी रोक्न नामै लिएको छैन। दुई तिन दिनदेखि खालि पानी परेको परै छ। अनि अहिलेको चाहिँ म अहिले आएको छु यहाँ दिदीको कोठामा ल्यापटप छ, अनि त्यही भएर टाइपिङ गर्नको लागि केही बेर टाइपिङ गर्छु अनि प्र्याक्टिस बस्छ नि। कम्प्युटर क्लास जान्छु, अब कम्प्युटर क्लास गएर मात्र भएन, टाइपिङ पनि गर्नु पऱ्यो प्र्याक्टिसको लागि। Then अब टाइपिङ पछि के हुन्छ हेर्दै गर्नु होला है। सो गाइज हेर्दै गर्नु होला।
ब्लगर बाबु, ओइ के गरेको?
हजुर केही नै टाइपिङ गरेर आएको छु। सो गाइज अनि हिजो मैले भनेको थियो यो गर्नको लागि टाइपिङ गरेर छु।
ओह, टाइपिङ गरेको पनि भुलियो।
अनि हिजो हेर्नु है, मैले भनेको थिएँ नि खबरहरू, अब यो यहाँनिर राख्नु भएको थियो दिदीले। म टाइपिङ गरिसकेपछि अनि टाइपिङ गरिसकेपछि पछि म देखाउँछु के के इन्ट्रेस्टिङ खबर छ भने मात्र देखाउँछु, नत्र देखाउँदिनँ, तपाईँलाई बोरिङ हुने काम गर्दिनँ।
तेरो ब्लग हेरेपछि झनै बोरिङ हुन्छ कान्छा।
हुँदैन हौ, हुँदैन। पासवर्ड के हो भन्नु?
किन भन्नु त?
पासवर्ड के हो भन्नु न?
थाहा छैन। लिपस्टिक लाउँछस्?
पासवर्ड
घुम्न जाउँ।
कता? भरताल जानु, भरताल जानु।
जान्दैन। हिँड्न।
अहिले
ल अहिले हिँड, म तँलाई 50 रुपियाँ दिन्छु।
म त्यहाँ छैन, यस्तो पानी परेको बेलामा भरतताल जान्छ, को जान्छ? ल्यापटप पनि बन्द भयो तपाईँको कुरा गर्ने चक्करमा।
एकचोटि लगा न।
यस्तो मैले के पो खानेकुरा हो भनेको त
खाने।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
ए